ॐ श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। यं ब्रह्माण विदधाति पूर्वं यो वै वेदान्त प्रणोति तस्मै मुमुक्षुर्वै आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलां क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनां भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। परमानन्द परम आनन्द सुखमय श्री हरिका शुभमय लीलामृत श्रवण लाभ गर्दै रास पञ्चाध्यायी विशेष रूपले यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको कल्याण होस्, जय होस्, मङ्गल होस्। जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज देवकी नन्दन नन्दलाला, भज देवकी नन्दन नन्दलाला, भज गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द गोपाला। गोविन्द कलवेणुवादन परम सर्वाङ्गभूषामृते नीलास्मादुतिमस्य पाददशकं सेवे महाकालिकम्। भो परब्रह्मणे नमो नमः। व्यास देवनन्दन शुक सज्जनवृन्दहरू बडो आनन्दमा मग्न हुनुभएको छ, किनकि कथा लीलामृत श्रवण गराउँदाखेरि वक्ता पनि उति नै आनन्दित हुने गर्छ, श्रोता पनि उति नै आनन्द हुने गर्छ। सारा परोक्ष अपरोक्ष रूपमा रहनुभएका देवहरू, पितृहरू, यक्षहरू सबै असाध्यै प्रसन्न हुन्छन्। यसैले बारम्बार जनमात्रले के गर्नुपर्दछ भन्दा भगवानका लीला अमृत गाउनुपर्छ।
गान सङ्कीर्तन गर्नुपर्छ, बारम्बार कथामृत श्रवण गर्नुपर्छ। त्यसैले भगवानले आज्ञा भएको छ, वाणी गुणानुकथनी श्रवणौ कथायं हस्तौ च कर्म सुमनस् तव पादयोर्नः। अथवा वाणी जताततै बोल्नका लागि होइन सज्जन वृन्दहरू। शुकदेव स्वामीले आज्ञा हुन्छ, वाणी हिरण्य गर्भाभ्याम नमः। हिरण्य गर्भ नारायण परमात्माको कृपाबाट यो हामी बोल्न सकिरहेका छौँ। यो वाणी यस्तो दिव्य छ, यसैद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ, यही वाणीद्वारा संसारमा भासिन सकिन्छ, यही वाणीद्वारा सबैसँग सङ्गत राम्रो हुन्छ, यही वाणीद्वारा शत्रुता पनि बन्छ। त्यसैले वाणीको काम के हो त? श्रम। वाणीको काम बारम्बार भजोवती एसैव धातु सेवायां परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्ता भक्ति साधन भूयसी। बारम्बार वाणीको काम हो भगवानको भजन गर्ने। वाणीको काम हो बारम्बार जय होस् जय होस् जय होस् भनेर भगवानका दिव्यमय लीलाहरूको जयकार लगाउने, भगवानका स्वभावहरूलाई देखेर खुसी हुने, आनन्द मग्न भएर व्यक्त गर्ने वाणीको काम हो। त्यसैले वाणी गुणानुकथने, वाणीले भक्तवृन्दहरूका, भक्तहरूका, राम्रा जनहरूका, भगवानका ऋषि मुनि महायोगेश्वरहरूका चरित्रहरू गाउने, सुन्ने, सुनाउने। श्रवणौ कथायम। यी कटौरीले के गर्ने भन्दाखेरिमा नचाहिने कुरा मात्रै सुन्ने र सुनाउने गर्ने होइन। बेकारको कुरा, जुन कुरा आफ्नो लागि तारतम्य सम्बन्धै राख्दैन, त्यो शब्दसँग हामीले समय किन बेकार फाल्ने? भगवानले सतर्क गराइरहनु भएको छ। यो वाणीको काम हो भगवानको भजन गर्ने, कानको काम हो कथा सुन्ने। तव कथामृतं तप्त जीवनम कविभिरीडितां कल्मषापहम्। के हुन्छ यो कथा सुनेर भनेर भगवान सङ्केत गर्नुहुन्छ। ब्रजभामाहरू गाउँदैछन्, श्रवण मङ्गलम श्रीमद ततं भुवि गृह्णन्ति ते भूरिदा जनाः। यति मात्र होइन, भगवान गाउँछन्, योगी सन्त महामुनिन्द्रहरू मुक्त कण्ठले गाउँदैछन्। तर हजुरलाई यो लागेको होला, के लाग्यो होला भन्दाखेरिमा म नन्द बाबा नन्द रानीका पुत्र हुँ, राजाको छोरा हुँ भन्ने लाग्यो होला। होइन, हजुर विश्व ब्रह्माण्डका सम्पूर्ण चल अचर प्राणीहरूका आत्मारूप ब्रह्म हो। हजुरले भन्नुभएको छ नि, हामीलाई अगाडि नै भन्नुभयो, के भन्नुभयो? म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नैन तारा हुँ, म तिम्रै आत्मसत्ता हुँ, जपी बस्नु। बारम्बार के भनेर जप्ने भन्दाखेरिमा मेरो नाम रूप लीला ऐश्वर्यको गान गरेर बस्नु, म पनि तिमीहरूको भजन गाउँछु भन्नुहुन्छ। भगवान्ले भक्तको गान गर्नुहुन्छ। त्यसैले त भक्तहरू जहिले फुर्क्क फुर्केर हिँड्छन्। भक्तलाई कसैले पनि दबाउँछु भने दब्दैन, झन् बलेर झलमल्ल उज्यालो भएर आउँछ। किनकि भजन आफूभित्र लुकेको हुन्छ, बाहिर देखाउटी त होइन। त्यसैले साँच्चैको भक्तलाई यसले भजन गाएन नभन्नु, झन् धेरै त्यसले गाउँछ। तपाईँले जिस्क्याउनु भयो, गाली गर्नुभयो, कराउनु भयो, झन् धेरै गाउँछ त्यसले। किन?
भन्दाखेरि भगवानलाई सुनाउँछ, भगवानले पुलपुल्याएर राखेको हुन्छ भक्तहरूलाई। यसैले भक्त र भगवान की जय। ब्रजभामाहरूले भन्नुभयो, हजुरका कथा श्रवण गरेर हाम्रा सारा दुःखहरू नाश भएका छन्। त्यो अमृत रूपी वचन हजुरबाट जुन श्रवण हामीले गर्यौँ त्यसबाट ठुला ठुला दुःखहरू पनि स्वत समाप्त भए भगवान। यसैले हामी बारम्बार यी कर्णपुटले हजुरका मुख कमलबाट व्यक्त भएका अमृत श्रवण गर्ने इच्छा छ। हे कन्हैया, जहाँ हुनुहुन्छ हजुर पाल्नुहोस्। विश्व ब्रह्माण्डका पिता माता बन्धु बान्धव सर्वस्व जगद्गुरु केवल हजुरै हुनुहुन्छ भनेर गान गरेका छन्। यसैले यी कर्णपुटको काम के हो भन्दा राजन, बारम्बार तब कथा अमृतम तप्त जीवन, कथा अमृत श्रवण गर्नका लागि यी कान हुन्, नचाहिने मिथ्या तर्क गरेर ती त्यस्ता शब्द सुन्नका लागि होइन। यस्तै गरेर यी हस्तकमल छन्, हात के गर्ने, हातको काम, हातमा सारा भाग्यहरू लेखेर राखिदिएको छ यहीँ अगाडि हेर भनेर। तिम्रो भाग्य के हो, अर्थ के हो, हिँड्ने बाटो कुन हो, पुग्ने गन्तव्य कहाँ हो, मर्ने कहिले हो, बाँच्ने कति हो, रोग कति छन्, शोक कति छन्, यहाँ लेखेर राखिदिएको छ। हामी हेर्न जान्दैनौँ, पढ्न जान्दैनौँ, बाहिर बाहिरको कुरा पढ्यौँ, आफैले आफैलाई पढेनौँ। राधे राधे, यही कमजोर हो हाम्रो। यी हातको काम हो बारम्बार जम्ला हात गरेर 10 अम्ला जोडेर भगवानलाई प्रणाम गर्ने, पुष्प चयन गर्ने, प्रसाद बनाएर प्रभुलाई अर्पण गर्ने, त्यो प्रसाद आफूले पनि ग्रहण गर्ने, पुष्पादिहरू श्रीखण्ड आदि लेपन गरेर भगवानलाई राम्रो बनाउने, आफू पनि राम्रो हुने, यो हस्तको काम हो। पाउका काम के हुन्, खुट्टाका काम के हुन् भन्दाखेरि यी पाउका काम हुन् भगवानका दिव्यमय स्थानहरूमा परिभ्रमण गर्नु, ठाउँ ठाउँ स्थान स्थानमा गएर सुन्दर वस्तुहरूलाई देख्नु, फोटो खिचेर लिएर आउनु। यी आँखाले बाहिरका फोटो त हराउँछ सज्जन वृन्दहरू, यी आँखाले फोटो खिच्नु, फ्याटो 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 फोटो खिचेर यहाँभित्र राख्नुपर्छ। अनि त्यो के हुन्छ भन्दाखेरि त्यसले आनन्द हामीलाई प्राप्त हुन्छ। भगवानले यसरी आज्ञा, वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्म सुमनस्तव पादयोर्न भनेर नवयोगेश्वरले राजा निमिलाई सुनाउनु भएको छ। भगवानका श्री आशीर्वचनले वीतरागी नारद महामुनिले वसुदेव र देवकीलाई सुनाएर वैराग्यमा उपस्थित गराउनुभयो र भगवान वास्तवमा सारा प्रकारका दुःख, भवाटवीको दुःखलाई नाश गर्ने, डढाइदिनेवाला हुनुहुन्छ। त्यो नै तपाईँका पुत्र बालकृष्ण देव यस समय द्वारिकाधीश भन्नुभएको छ। नजानेर पिता माताजी समय निक्लेर जाला है, भगवानको समय अब स्वधाम जाने हुन लागेको छ। बारम्बार हजुरहरूले कथा सुन्नुहोस्, प्रभुको झाँकीलाई दर्शन गर्नुहोस्, भगवानको सेवा अर्चन गर्नुहोस्, उसको शरण पर्नुहोस्, प्रभु घुमेका भ्रमण गरेका स्थानहरूमा घुम्नुहोस्। पावनानि इति पावनम, यिनीहरूले आफैले पावन गराउँदछन् भनेर आज्ञा भएको छ। यस्ता दिव्यमय वचनहरू श्रवण गराउँदै राजर्षि परीक्षितलाई बडो आनन्दित पार्नुभयो। आनन्दले मग्न हुनुभएका व्यासदेव नन्दन शुकले आज्ञा भयो, हे राजन, नपार ए अम निरवध्य संयुजम ससाधु कृतम विविधाय सापि वाह भनेर गाउनुभयो। म अलिकति पनि मेरा भक्तलाई छोडेर अन्यत्र जान सक्दिनँ। जो ममा अर्पण बुद्धि अर्पण गरेका छन् उनीहरूलाई छोडेर म कहीँ पनि जान सक्दिनँ। त्यसैले तिमीहरू सबै मेरै हौ, म तपाईँहरूको हो। अहम भक्त पराधीनो, भक्तको अधीनमा म हुन्छु र मेरो अधीनमा भक्त रहँदैन। भक्त मभन्दा पनि ठुलो छ भनेर आज्ञा भएको छ।
यस्ता भक्त र भगवानका दिव्यमय स्वरूपलाई, भक्त र भगवानको यो दिव्य परम प्रकाशमय शोभालाई भगवानले यहाँ दिव्य गर्नुभएको छ। र ब्रजाङ्गनाहरू सबैलाई महारासको लागि भगवानले समय प्रदान गर्नु। यो समय हेर कति राम्रो दिन छ, कति राम्रो समय छ। बाहिरका विकारहरू तपाईँहरूका सबै समाप्त भएका छन्, हैन? हो, बाहिरको विकार समाप्त भएपछि हे ब्रजङ्गना हो, तिनीहरू के हुन्छन् भन्दा ब्रह्म ब्रह्मैव भव जायति, अथवा भगवानको वस्तु भगवानमै गएर मिल्छ। भगवानमा रहेको वस्तु भगवानमै गएर मिल्छ, भगवानको चिज भगवानमै मिल्छ। तिमीहरू ममा नै मिल्छौ, ममा मिल्छौ पछि सारा म तिम्रै कृष्ण प्यारा हुँ। कुसुम फुल गुन्जको माला लगाई साथमा खेल्ने म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नन्दलाला हुँ। भगवानले म कहिले पनि भुल्दिनँ। हेर, एकैछिन यो शरीर तिम्रो अगाडि नहोला ब्रजङ्गना हो, म नदेखिउँला, अहङ्कारका कारणले तिमीहरूले मलाई नदेखाउला, तर मेरा भक्तको चारैतिर रखवाली गरेर म बसेको हुन्छु। रखवाली गरेर म सर्वदा गोठालो गर्दछु। गोधूली दुसरीत गोपाल वेशम गोपाल बालक सतैरनुगम्य मानम सायं तने निजवने पशुबन्धनार्थम गच्छन्ति अच्युत शिशुम प्रणतोस्मि नित्यम। त्यस्तो नराम्रो देखिने धुली कणहरू, गाईको खुरबाट उडेको धुलोहरूले भगवानको शरीरभरि लाग्दा पनि कति राम्रो देखिनु भएको छ, किनभने ऊ त सुन्दर हो। सुन्दरलाई जे लागोस् ऊ आफै सुन्दर भइहाल्दछ। यस्तै भक्तको प्रकाशबाट भगवान पनि चम्किनुहुन्छ। यसैले भगवानले आज्ञा भयो, ब्रजङ्गना हो, सर्वदा तपाईँहरूको आत्मामा म बसिरहेको छु, गोठालो मैले गरिरहेको छु भनेर भगवानले बारम्बार स्थान स्थानमा आज्ञा भएको छ। राजन, भगवानले सम्पूर्ण प्रकारका ब्रजभामाहरूलाई लागेका शङ्का उपशङ्का प्रश्न उत्तरी गरिदिनु भयो। र प्रभुले यो पनि आज्ञा हो कि प्रेमको परिभाषा लेनदेनको हुँदैन। प्रेमको परिभाषा केवल दिउँ भन्ने मात्रै हुन्छ। जहाँ लिने र दिने परिभाषा बन्छ त्यसको नाम संसार हुन्छ। जहाँ लेनदेनको परिभाषा बन्छ त्यहाँ गृहस्थाश्रम बन्छ। जहाँ लेनदेनको परिभाषा बन्छ त्यो ठाउँमा व्यापार बन्छ। त्यसो हुनाले ज्ञानको पराकाष्ठ अवस्थामा, प्रेमको पराकाष्ठ अवस्थामा नायक र नायिकाको परम त्यागको प्रेमको शिखरिणीमा अर्को वस्तुको कामना हुँदैन। कामना के को हुन्छ भन्दा कामना केवल मेरो इष्ट, मेरो प्रियतम, मेरो प्रियतमा ऊ खुसी होस्, एउटै मात्रै चाहना हुन्छ। त्यसो हुनाले तपाईँहरूको चाहना के हो भन्दा कुनै माग छैन, डिमान्ड छैन। यत्रो सारा त्याग गर्नुको एउटै मात्र अभिलाषा हो, कृष्ण प्रेममा तपाईँहरूको आफ्नो प्रेम न्यौछावर गर्नु, अर्पण गर्नु। तपाईँले गर्नुभयो, सक्नुभयो, बारम्बार दोहोऱ्याइरहनु पर्दैन ब्रजङ्गना हो भनेर आज्ञा हुन्छ। बारम्बार हामीलाई ठुल्ठुला अनुष्ठान गरिरहनु जरुरत छैन नि। अनुष्ठान गर्नुहोस्, त्यहाँबाट उठ्नुहोस्, अलिक ठुलो यज्ञ गर्नुहोस्, अलिक माथि जानुहोस्। तद्रूप भइसकेपछि दाउरामा आगो नै झोसिसकेपछि, कोइली भइसकेपछि फेरि त्यो दाउरो हो भनेर बालिरहनु पर्ने जरुरत छैन, त्यो आफै पूर्ण भइगयो। त्यसैले भगवानसँग तादम्य सम्बन्ध राख्नका साथमा सारा प्रकारका दुःखहरू आफै सकिए, डढेलो लागे, सुख प्राप्त भयो, आनन्द प्राप्त भयो, मङ्गलको स्वभाव प्राप्त भयो। र तद्रूप भइसकेपछि यज्ञ पनि त्यही हो, अर्चन पनि त्यही हो, तीर्थ पनि त्यही हो, व्रत पनि त्यही हो। त्यो तादम्य सम्बन्ध राख्नु परम जरुरत छ। यो काहीँ काहीँ कतै कतै मात्रै हुन्छ सज्जन वृन्दहरू। हजारौँ जनाहरूले एजन गरिरहनु भएको छ, पूजा अनुष्ठान आदि पुण्य कर्म, नारायण पूजनम, रुद्राभिषेक पूजनम गरिरहनु भएको छ, तैपनि दुःखम किम भवति, तैपनि दुःखै किन आउँछ भन्दाखेरिमा भगवानले आज्ञा भयो तादम्य सम्बन्ध भएन। तादम्य सम्बन्ध, एकाकार सम्बन्ध, तद्रूप सम्बन्ध नभएको हुनाले फेरि दुःख भयो। काम्य भावनाले गरेका थिए, काम पुरा भयो, फेरि अरू बाँकी काम थुप्रै छ। त्यसो हुनाले ब्रजङ्गना हो, तपाईँहरूले यो सारा प्रकारका बाहिरी वृत्तिहरूलाई छोडेर बारम्बार सर्वस्व मका अर्पण गरेको हुनाले तिमीहरू म नै भयो, म तिमीहरू भएँ। भक्त र भगवानको साइनो नङ र मासुको जस्तो सम्बन्ध छ। पिता माताजीका साथमा पुत्रको सम्बन्ध जस्तो दिव्य छ, गुरुका अगाडि जस्तो प्रकारले आफ्नो शिष्यहरूको तादम्य सम्बन्ध छ, यस्तै प्रकारद्वारा भक्त र भगवानका बीचमा पनि तादम्य सम्बन्ध छ। तपाईँ र कृष्ण मेरो बीचमा पनि यस्तै प्रकारको तादम्य सम्बन्ध छ भनेर आज्ञा। त्यस्ता भक्तहरू मबाट बेग्लै हुन्छन् त। ममा जति प्रकारका सिद्धि छन् ती तपाईँहरूसँग त्यति नै सिद्धि छ। जति पनि कार्य गर्न सक्ने शक्ति म कहाँ छ त्यो मेरा भक्तमा पनि त्यो हुन्छ। त्यसैले भक्तले भनेको भगवानले पुरा गरिबक्सिन्छ। तर कस्तो भक्त सज्जन वृन्दहरू? टका धर्म टका कर्म टका हि परमं तपः यस्य गृहे टका नास्ति हा टका टकटकाय छ। टकैका लागि मात्रै धर्म गरिने भए त भगवानसँगको तादम्य सम्बन्ध हुन सक्दैन, भगवानसँगको दिव्यता सम्बन्ध हुन सक्दैन। किनबेचको विनिमयको व्यापार भगवानका चल्दैन, प्रेमको व्यापार चल्छ। राधे राधे, प्रेमको व्यापार, आनन्दको व्यापार चल्छ। भगवानले आज्ञा भयो, हे ब्रजङ्गना हो, तपाईँहरू सबैलाई शरद पूर्णिमाको दिव्यमय रात्रिमा स्वागत छ। पादन्यासै भुज विधुतिभिर् संस्मृतैर्भ्रूविलासै भजन्मध्ये चलकुचलपटैर्कुण्डलैर्गण्डलोलै सीदन्मुख्या कवर रसना कृष्णयो कृष्णवद्यो गायन्त्यस्तं तडित इव ता मेघचक्री विरेजुः। अथवा सब रङ्गी चङ्गी श्रृङ्गार गरेर रासमण्डल वन उपवनका दिव्यमय रासमण्डलीमा उपस्थित भए। भगवानले आज्ञा भयो, एकै समयमा 5 रासस्थलीहरूमा महारास प्रारम्भ भयो। भाण्डीरवट, अक्षयवट, धीर समीर, अद्वैतवट, यमुना पुलिन, श्रृङ्गारवट। भगवानले सारा रङ्गनाहरू जति छन् नि त्यति नै दुई गोपी एक कृष्ण, दुईतिर गोपी हुन्छन् नि, एक कृष्ण दुई गोपी एक कृष्ण दुई गोपी एक कृष्ण दुई गोपी एक कृष्ण भनेको यस्तो प्रकारको दिव्य मण्डली बन्यो र बीच आकारमा राधा सहित पुरुषोत्तम प्रभु रास मण्डलीका मन अनेक मन्मथ मन्मथ हजारौं काम्य भावनाका स्वरूप प्रकाशित गरेर भगवानले प्रकट लीला स्वीकार गर्नुभयो। भगवानले सारा दिव्यमय स्वरूपमय आनन्दको शोभा प्रकट गर्नुभयो। कस्तो हुनुभयो भगवान, कस्तो राम्रो भन्दाखेरिमा वैजयन्ती माला प्रभुले धारण गर्नुभएको छ, मोर धारण गर्नुभएको छ र भगवान यस समयमा सारा व्रजङ्गनाहरूको अभिलाषा थियो प्रभुसँग एक्लै मिल्ने। आज भगवानले सबै व्रजङ्गनाहरूसँग एक्लै एक्लै नै आनन्द प्रदान गर्दै हुनुहुन्छ। अब कसरी नाच्ने? भगवानले यहाँ नाच सिकाउनु भएको छ। पादन्यासै भुज विधुतिभिर संस्मृतैर्भ्रूविलासै जन्मध्यै चलकुचलपटैर्कुण्डलैर्गण्डलोलै सिदन्मुख्या कवर रसना कृष्णयो कृष्णवद्यो गायन्तस्तं तडिदैवता मेघचक्रे विरेजु। भगवानले यो नृत्य कलाको निपुण शोभा यहाँ व्रजङ्गनाहरूका अगाडि देखाउनु हो। सबैले त्यस्तै प्रकारले नाच्नुपर्ने भयो। यो नाचको विस्तारसहित महारासमा भगवानले तादम्य सम्बन्ध व्रजङ्गनाहरूका साथमा जन्म जन्मान्तरको मनोकामना कसरी परिपूर्ण गरिबक्स्यो, यो दिव्यमय शोभा अघिल्लो प्रसङ्गमा यहाँलाई श्रवण गराउनेछु। समय परिपूर्ण भएको हुनाले आजको प्रसङ्गमध्ये यहाँ परिपूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राधे। राधा नाचे कृष्ण नाचे गो राधे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। मोरे नाचे यक्ष नाचे नाचे साधुजन, बन्द नाचे योगी नाचे नाचे भक्तजन। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा नि वृन्दावन पावन वृन्दावन। राधा कृष्ण देव भगवान की जय, ब्रजमंडल की जय, पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे।